हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आशा छ हजुर सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथसाथै यो भिडियोलाई लाइक गरिदिनु होला। सो आजदेखि चाहिँ कोरियामा चाहिँ छुसक सुरु भएको छ। सो हामी चाहिँ म र मेरो हस्बेन्ड चाहिँ छुसक मनाउनको लागि चाहिँ सोल जाँदैछौँ र सोलमा हामी के के गर्छौँ र हजुरहरूलाई देखाउनेछु।
सो साथीहरू, छुसक भनेको चाहिँ हाम्रो साउथ कोरियाको चाहिँ सल्लाल पछिको दोस्रो ठुलो चाडपर्व हो। र हामी चाहिँ अब सोलमा चाहिँ आज कन्सर्ट भ्यायो भने कन्सर्ट हेर्ने, भएन भने त सोलको आसपासमा चाहिँ हामी घुम्नेछौँ। त्यसरी नै हामी रमाइलो गर्नेछौँ। सो हामी चाहिँ अहिले हाम्रो बस टर्मिनल, हाप्ताको बस टर्मिनलमा आइपुगेका छौँ र अहिले चाहिँ लगभग 11:30 हुन लाग्यो। मौसम चाहिँ यस्तो छ। अहिले त अब जाडो हल्का सुरु भइसक्नु पर्ने, तर अझै पनि गर्मी गर्मी नै छ होइन। अहिले हुनु खै किन हो यसपालि जाडो हल्का सुरु हुनुपर्ने हो, तर भएको छैन, गर्मी नै गर्मी छ। सो फाइनली साथीहरू, हामी चाहिँ अहिले सोल तुङदेमुन आइपुगिसकेका छौँ। कस्तो भयो आज बाटोमा आउने बेलामा?
हजुर, राम्रै भयो।
रमाइलो भयो।
टाउकोहरू दुख्ने नदुख्ने भयो।
होइन?
राम्रै भयो।
आज चाहिँ यहाँ धेरै नेपाली, हाम्रो नेपालीहरूको
मान्छेको नेपाली
भिडाभिड छ
नेपाली मात्र होइन, अब सबै देशको मान्छेहरू है।
सबै देशको, तर आज धेरै अब नेपालीहरू चाहिँ हाम्रो तुङदेमुनमा चाहिँ भेला हुने भएको कारणले गर्दा सब नेपालीहरू मात्रै छ दायाँ बायाँ। र हामी चाहिँ अब यहाँ हाम्रो भिनाजु पनि आउनुभएको छ। सो हामी चाहिँ भिनाजु भएको ठाउँतिर जाँदैछौँ र भिनाजुलाई हामी यहाँ भेट्नेछौँ। त्यसपछि भिनाजु, म र मेरो वाइफ चाहिँ के छ कन्सर्ट जाने कुरा गरिरहेको छौँ हामी चाहिँ, तर फिक्स भएको छैन है अझै पनि। अब भिनाजुले के भन्नुहुन्छ त्यसपछि मात्रै फिक्स हुन्छ। घाम खतरा लागेको छ है अहिले पनि।
गर्मी।
तपाईँहरू देख्न सक्नुहुनेछ अहिलेको ठ्याक्कै हाम्रो सोल तुङदेमुनको यो चाहिँ दृश्य हो। प्रतिमामा चाहिँ उफ गर्दैछ, गर्मी भएको छ, घाम खतरा लागेको छ, तर क्लियर छ मौसम चाहिँ आजको। भगवान्ले डोसान यहाँहरू चाहिँ डोसानकै आसपासमा छु म भन्दै हुनुहुन्थ्यो। सो हामी हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू डोसान टावर, डाँडा कति बलिरहेको छ अहिले चाहिँ। किन्छ उता टी सर्ट क्याप। हेलो नमस्ते, ठ्याक्कै भेट्यो त बाटोमा यहाँ, ठ्याक्कै।
ठ्याक्कै भेटेछ। ल।
ल हाम्रो चाहिँ यो चाहिँ भिनाजुसँग भेट भइसकेको छ फेरि पनि हाम्रो दोस्रो भिनाजु, दोस्रो पल्ट सन्चै हुनुहुन्छ।
दोस्रो पल्ट हो है। एकदम सन्चै।
कतिखेर आइपुग्नु भयो?
म त उभिरहेको 1-1.5 घन्टै भइसक्यो
किन आइपुग्नु भयो?
गर्मीले।
गर्मी हो, मोटाउनु भयो चाहिँ क्या होइन?
छैन।
प्रतिमा के हो मोटाएको
है, कस्तो ठिकठाक।
भर्खर आइपुग्यो हामी चाहिँ होइन। गर्मी पनि छ त अहिले त।
लास्टै गर्मी रहेछ यहाँ त पसिना दिदिसक्यो।
बरु हाम्रोमा छैन यस्तो गर्मी त।
तपाईँको सोया सानो पहाड छेउमा ठ्याक्क जङ्गल छ नि त, त्यही भएर होला। ल प्रतिमा लामाजी कस्तो भएछ भिनाजु? ल मोटाएको होइन? मोटाउनु भएको हो नि पहिलाको भन्दा।
पहिला भन्दा
प्रतिमा लामा मोटायो भन्छ त।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young, it has just begun, as she puts her hand in mine.
So साथीहरू, हामी चाहिँ अहिले यो हुन्डाई सिटी आउटलेटमा सपिङ गर्नको लागि आएका छौँ। हेरौँ के मनपर्छ, किन्दै जानेछौँ। प्रतिमा लामा यहाँ हुनुहुन्छ, भिनाजु यहाँ डान्स हान्दै हुनुहुन्छ। डान्स हान्ने होइन? सो साथीहरू, फाइनली हामी चाहिँ अहिले हानगाङ पार्कमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको हानगाङको यो नजारा। भर्खरै आइपुगेको टर्मिनलमा। यता क्यामराम्यान फोटो खिच्दै हुनुहुन्छ, यता हाम्रो प्रसन्न लामा भिनाजुको। ठ्याक्क अहिले चाहिँ हामी 6 बज्न लाग्यो लगभग लगभग। मौसम चाहिँ शीतल भएको छ अहिले चाहिँ। हामी चाहिँ अब यहीँनिर अहिलेको साथमा चाहिँ रमाइलो गर्नेछौँ। समयले भ्यायो भने साइक्लिङ गर्नेछौँ, जिप चढ्नेछौँ, हेरौँ कतिको समयले भ्याउँछ। यो चाहिँ हानगाङ रिभर चाहिँ मलाई एकदमै मनपर्ने ठाउँ हो। जतिपल्ट आए पनि यहाँ चाहिँ मलाई पुग्दैन। मान्छेहरू यसरी मजाले बसिराख्नु भएको छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young, it has just begun, as she puts her hand in mine. We wanna chase the